मेरो काठमाडौँ क्षेत्र नम्बर 2 मा पनि यस्ता गाउँहरू थिए जहाँ एम्बुलेन्स पुग्ने बाटो पनि थिएन हजुर। करिब 3 अर्ब 4 अर्ब जस्तो बजेट काठमाडौँ क्षेत्र नम्बर 2 मा गएर कामहरू भएको छ।
होइन, यो काठमाडौँ क्षेत्र नम्बर 2 मा चाहिँ कहाँ चाहिँ त्यस्तो ठाउँ छ जहाँ एम्बुलेन्स जाँदैन यार? यो च्याखुरीले चाहिँ के भनेको होला? 4 अरब बजेट खन्याएर मैले काठमाडौँ क्षेत्र नम्बर 2 बनाएँ, एम्बुलेन्स जाने बाटो बनाएँ भन्दैछ। काठमाडौँ क्षेत्र नम्बर 2 मैले पुरै घुमेर हेरेँ, कहीँ पनि त्यस्तो ठाउँ छैन। र यसले त्यत्रो काठमाडौँ क्षेत्र नम्बर 2 बनाएकी मान्छे अहिले चितवन चाहिँ के खान गएर चितवनदेखि चुनाव लड्दैछ त? त्यत्रो काठमाडौँ बनाएकी मान्छेले त काठमाडौँबाटै चुनाव लड्ने हो नि। जनतालाई यसरी ढाँट्दिने यार। त्यत्रो देश विकास गरेकी मान्छे किन चुनाव गयो अहिले लड्नलाई चाहिँ चितवन किन गयो त? के का लागि चितवन जानुपर्ने अवस्था आयो? त्यही काठमाडौँबाट चाहिँ किन चुनाव नलडेको त यो? यसरी जनतालाई ढाँट्दिने, स्क्याममा पारिदिने यार, दिउँसै जनतालाई ठग्दिने, कति ठग्न लुट्न जानेको, कति जनता अल्मल्याउन जानेको, कति जनतालाई चाहिँ झुक्क्याउन छक्क्याउन जानेको, कति जनता अन्यलमा पार्न जानेको यार यिनीहरूले, होइन? सारा अरूले देश विकास गरिदिएको बाटोघाटोमा हिँडिराखेको छ अनि हामीले गऱ्यौँ भनेको छ। त्यो 4 अरब बजेट चाहिँ कहाँ गयो? त्यो 4 अरबको पैसाको यसले कहाँ कहाँ लगानी गर्यो? त्यसको योसँग प्रमाण छ कि छैन? त्यसको प्रमाण चाहिन्छ अब हामीलाई। कहाँ चाहिँ यसले त्यो 4 करोड अरब लगानी गरेर बाटो बनाएछ? काठमाडौँ क्षेत्र नम्बर 2 मा त त्यस्तो ठाउँ कहीँ कतै देखिँदै देखिँदैन। र यसले चाहिँ कहाँ चाहिँ त्यो विकास गरिछ?